तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 16 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 1 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा चतुर्दशी तिथि बिहान 4:57 सम्म रहनेछ। अश्लेषा नक्षत्र राति 10:50 सम्म रहनेछ। परिगयोग बेलुका 8:01 सम्म रहनेछ। भद्रावृष्टिकरण दिउँसो 4:25 सम्म रहनेछ। शकुनीकरण बिहान 4:57 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि राति 10:40 सम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43 हुनेछ भने सूर्यास्त साँझ 6:22 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:47 देखि साँझ 6:22 सम्म रहनेछ। उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:02 देखि दिउँसो 1:37 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:17 देखि बिहान 8:52 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:52 देखि बिहान 10:27 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 1:37 देखि दिउँसो 3:12 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, विशेष यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईको आजको मेहनतले निकट भविष्यलाई राम्रो बनाउन सक्ने, निकट भविष्यमा नाम प्रतिष्ठा बनाउन सक्ने दिन रहेको छ। प्रयत्न गर्दै बढ्नुहुन्छ भने राम्रा काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। मेहनत गरे अनुसार निम्न मात्रामा तपाईले सफलता प्राप्त गर्दै बढ्ने दिन रहेको छ। कुनै पनि कुरामा तपाई धेरै हतोत्साहित बन्ने काम चाहिँ नगर्नुहोला। तपाईका आफन्त साथीभाइहरूबाट राम्रो साथ सहयोग लिने कोसिस गर्दा राम्रो हुनेछ। आफू नरम भएर प्रस्तुत भएको राम्रो हुनेछ भने अवसरहरूको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाई मेहनत खर्चिँदै बढ्नुहुन्छ भने प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा केही कठिनाईहरू छ भने ती कुराहरूलाई सहज बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामान्य गृहस्थ जीवनको तनाव समस्याहरू चाहिँ रहन सक्ने दिन रहेको छ भने मानसिक शान्तिका लागि योगा व्यायाम गर्नुहोस्। आज थोरै व्यक्तिगत स्वास्थ्यमा असर पुग्न सक्ने समय छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आफ्नो व्यावसायिक क्षेत्रमा नयाँ लगानी बढाउने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफूसँग सञ्चय गरेको धनको केही राम्रो क्षेत्रमा लगानी हुन सक्नेछ भने प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आज केही फाइदाका कार्यहरूलाई सुरुवात गरेर बढ्न सक्ने दिन हो। तपाईँका केही लामो समयदेखि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मेहनत गरे अनुसार परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आय आर्जनका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन हो। आज कार्य व्यावसायिक क्षेत्रमा सहजताका लागि भौतिक स्रोत साधन आदिको तपाईँले सही सदुपयोग पनि गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्नका लागि अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन परिवार आफन्तजनहरूबाट राम्रै साथ सहयोग सरसल्लाह सुझाव पनि लिँदै बढ्न सक्ने दिन रहेको छ। साथीभाइहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। केही आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। आज छरछिमेकमा पनि सहयोगी भावना वृद्धि हुन सक्ने दिन हो। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँले कतै सरसापटमा गएको रकमहरू फिर्ता गर्नका लागि अलि बढी सङ्घर्ष रहनुपर्ने दिन रहेको छ। आज अपरिचित व्यक्तिहरूले कुनै आश्वासन दिँदैछन् भने तिनीहरूले झुक्क्याउन सक्ने दिन रहेको छ। विशेष तपाईँको आर्थिक लेनदेन ठूलो कारोबार गर्दा चाहिँ सतर्कता अपनाउनु पर्नेछ। काम कार्यको क्षेत्रमा सामान्य मन चञ्चल दोधारपन रहे तापनि तपाईँले परिश्रम खर्चिएर आफ्नो दैनिकी कार्यमा अगाडि बढ्नुहुन्छ भने काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। तर केही कठिनाई चाहिँ तपाईँले झेल्नुपर्ने अवस्था देखिएको छ। टाढाका साथीभाइहरूसँग केही भलाकुसारी पनि बढ्न सक्ने दिन रहेको छ भने थोरै बोलीमा संयमतापन अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। केही नयाँ लगानीका लागि अवसर जुटे तापनि आर्थिक अभाव खड्किन सक्ने दिन रहेको छ भने विशेष तपाईँको व्यावसायिक क्षेत्रमा चाहिँ पूर्वकृत गरेका लगानीका पक्षबाट नै तपाईँले आय आर्जन बढाउने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। केही आर्थिक समस्याहरूलाई सुल्झाउनका लागि बढी कठिन महसुस गर्न सक्ने दिन पनि रहेको छ। पढाइको क्षेत्रमा पर्याप्त समय दिएर बढ्न नसकेला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज व्यक्तिगत जीवनमा केही कठिनाइहरूलाई सुधार गर्दै बढ्न सकिनेछ। तपाईँको कार्य जीवन र व्यावसायिक जीवनलाई पनि उच्च स्तरमा तपाईँले अगाडि बढाउन सक्ने दिन रहेको छ भने नयाँ नयाँ विकासको बाटोलाई पहिल्याउँदै अगाडि सर्न सक्ने दिन रहेको छ। आफ्नो गन्तव्य के हो, आफ्नो लक्ष्य के हो, त्यो पहिचान गर्दै कार्य व्यावसायिक क्षेत्रमा बढ्न सक्ने दिन रहेको छ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि ल्याउन सकिनेछ। आज आफन्त प्रियजनसँग नजिक हुँदै केही मिठो मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने गरिएका कार्यमा सफलता प्राप्त गर्नाले हौसला पनि बढ्न सक्ने दिन रहेको छ। आज केही राम्रो कामकै तपाईलाई प्रस्तावनाहरू पनि आइपर्न सक्ने दिन रहेको छ भने विशेष टाढिएका साथीभाइहरूसँग पनि नजिक हुने।
भलाकुसारी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लगानीकर्ताहरूका लागि पनि दिन राम्रो नै देखिएको छ भने अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्नेछ। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ भने लाभदायक यात्राहरू पनि हुन सक्नेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनको गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने, जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ। आज थोरै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा ईर्ष्यालु व्यक्तिहरूबाट, शत्रु पक्षबाट जोगिएर काम कार्य गर्नुपर्ने समय रहेको छ। अरूले आर्थिक क्षेत्रमा केही फसाउने कार्यहरू गर्न सक्नेछन्। सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। म के गर्दैछु, के भन्दैछु भन्ने विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तर केही शुभचिन्तकहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने आज आफैमा थोरै आत्मविश्वासमा कमी महसुस गर्न सक्ने, मन चञ्चल दोधार पनि रहन सक्ने दिन रहेको छ भने आज अनावश्यक खर्च पो हुन सक्छ कि भन्ने डर पनि मनमा रहन सक्ने दिन रहेको छ। विवादित कुरा र झैझगडा जस्ता कुराहरूमा अगाडि नबढ्दा तपाईका लागि राम्रो हुनेछ भने आजको श्रमबाट तात्कालिक फाइदा नमिले तापनि गरेको श्रमले पछिका दिनका लागि भने फाइदा पुग्न सक्ने दिन रहेको छ। कार्य गोपनीयतालाई विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनको क्षेत्र मध्यम रहेको छ भने आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। परिवारजनबाट केही टाढा भइन सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज पुरुषार्थीपन बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट राम्रै उपलब्धि विशेष फाइदा उठाउँदै बढ्न सक्ने दिन हो। नयाँ उद्योग साझेदारी कार्य व्यवसायिक क्षेत्रमा भाग लिने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आफ्नो बल बुद्धिको प्रयोगले गर्दाखेरि प्रतिस्पर्धीहरूलाई पनि हराउन सक्ने दिन रहेको छ भने तपाईका हितैषी साथीभाइ मित्रजनहरूबाट चाहिँ राम्रै अपेक्षाकृत साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईले केही धन लाभ प्राप्त गर्न सक्ने दिन हो भने सम्बन्धको पक्षलाई पनि आफ्नै प्रयासमा बलियो बनाउँदै अगाडि बढ्न पनि सक्नुहुनेछ। आज आँटेका काम कार्यहरूलाई पूरा गर्न सक्ने, सोचे अनुसार सफलता केही हदसम्म प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभन्दा अग्रज दाजुसँगको सम्बन्धको पक्षलाई पनि मजबुत बनाउन सक्ने दिन रहेको छ भने नयाँ नयाँ काम कार्य जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन पनि रहेको छ। पढाइको क्षेत्रलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा आत्मीयतापन बढ्दै जान सक्ने दिन रहेको छ। आजको दिन घर परिवारबीच उचित सरसल्लाह सुझाव लिँदै बढ्न सक्ने दिन हो। गुरुजनहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज केही अप्ठ्यारा परिस्थितिहरूलाई तपाईले सहज बनाउँदै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा पूर्वकृत गरेका लगानीका पक्षबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ भने तपाईको आफ्नो प्रयासमा काम कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही बाधा अड्चन अरूले पुर्याउन सक्ने दिन त हो, तर बाधा अड्चनलाई पनि छिचोल्दै बढ्न सक्ने दिन रहेको छ। दिगो फाइदाका स्रोतहरूलाई पहिचान गर्दै आफ्नो श्रम खर्चिएर बढ्न सक्ने दिन रहेको छ। आज थोरै शङ्काको भावनालाई चाहिँ त्यागेर बढ्नुपर्ने समय छ, किनभने कार्य व्यावसायिक क्षेत्रमा शुभचिन्तकहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज परिस्थिति अनुसार सही निर्णय लिँदै बढ्ने कोसिस चाहिँ तपाईले गर्नुपर्ने समय हो भने केही पुराना सम्झौताहरूलाई तपाईले तोड्दै बढ्नुपर्ने परिस्थिति पनि देखिएको छ। जे भए पनि कर्म क्षेत्रलाई बलियो बनाउन सक्ने, आफ्नो अध्ययन क्षेत्रलाई बलियो बनाउँदै बढ्न सक्ने दिन हो र आज तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय छ। केही आर्थिक कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिन शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज फाइदा हुने काम कार्यको क्षेत्रमा चाहिँ अलि बढी समय खर्चिएर बढ्नुपर्ने अवस्था देखिएको छ, तर प्रतिफलका लागि धेरै हतार पनि नगर्नु राम्रो हुनेछ। आजको दिन तपाईका सहयोगीहरूबाट चाहिँ साथ सहयोग थोरै मात्रामा प्राप्त गर्न नसकिने दिन पनि रहेको छ भने आज तपाईले कार्य व्यावसायिक क्षेत्रमा अरूबाट अपेक्षा गर्नुभन्दा पनि आफूभित्र रहेको बल र बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा र आर्थिक कारोबार जस्ता कुराहरूमा सामान्य बाधा व्यवधान उतार चढावका बावजुद केही न्यून मात्रामा प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। आज महत्त्वपूर्ण क्षेत्रमा समय पर्याप्त दिएर बढ्ने कोसिस चाहिँ तपाईले आफैले गर्नुपर्ने छ भने अवसर आउँदैछन् भने अवसरको सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। मन थोरै दोधार पनि रहन सक्ने दिन हो। आज धार्मिक कार्यहरूमा मन जान सक्ने दिन रहेको छ। परिवारजनहरूको उचित सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नु आवश्यक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि समय सामान्य देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नु। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष आफ्नो काम कार्यको क्षेत्रमा तपाईले बढी बलको प्रयोग गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज अनावश्यक जिम्मेवारीहरू थपिन सक्छन्। थोरै शारीरिक रूपमा शिथिलतापन पनि अनुभूति गर्न सक्नुहोला। आजको दिन प्रतिस्पर्धीहरूले तपाईको मनोबललाई कमजोर बनाइदिन पनि सक्ने दिन रहेको छ, तर आफूभित्र रहेको क्षमतालाई सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा त्यति राम्रो सफलता नमिल्न सक्ने दिन पनि रहेको छ भने रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज हिम्मत गरेर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस चाहिँ गर्नुहोला। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार पनि नगर्दा राम्रो हुनेछ। आज मन नचाहँदा नचाहँदै आर्थिक खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न, किनभने खर्च बढ्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू रहन सक्छ कि भन्ने दिन पनि रहेको छ। पढाइको क्षेत्रमा भने सामान्य सुधारको महसुस गर्न सक्नुहुनेछ भने अस्वस्थता पनि अनुभूति गर्न सक्ने दिन पनि देखिएको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको आफ्नो बल बुद्धिको प्रयोगले गर्दाखेरि तपाईको दैनिकी आय आर्जनमा केही सुधार ल्याउन सक्ने दिन रहेको छ भने आज तपाईले प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कतै सामाजिक गतिविधि, सामाजिक समारोह आदिको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने, आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहेको छ। आज शौखिन चाहना बढ्नाले केही मालमत्ता पनि जुटाउन सक्ने दिन पनि रहेको छ भने आफ्नै प्रयासले आज मित्रताको बन्धन र प्रेमको बन्धनलाई कसिलो बनाउन सक्ने, दाम्पत्य सम्बन्धमा सुमधुर नजिकपन महसुस गर्न सक्ने दिन पनि रहेको छ। हुन त आजको दिन सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन पनि झल्काउन सक्ने दिन हो भने दिनलाई आनन्दमयमा तपाईले व्यतीत गर्न सक्नुहुनेछ। कतै अतिथिको रूपमा सेवा सत्कार पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा अपेक्षाकृत तपाईका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ।
केही व्यावसायिक यात्राको योग पनि बनाएको छ भने आजको दिन रमाइलो कुराहरूमा चाहिँ सामान्य खर्च वृद्धि भइदिन सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा राम्रै सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ। विवादित कुराहरूमा आज ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। कुनै मुद्दा मामिला आदिका कुराहरूमा फस्नु भएको थियो वा ती कार्यहरू चलिरहेका छन् भने आज उचित निर्णय प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईका टाढिएका मित्रजनहरूसँग नजिकपन बढाउन सक्ने दिन हो। केही आर्थिक लेनदेनका कुराहरूमा विवाद चलिरहेका थिए भने ती कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। तर आज हिम्मत आँट पराक्रम बढे तापनि कतै काम बिग्री पो हाल्छ कि भन्ने एक प्रकारको भित्र भय डर चाहिँ रहन सक्ने दिन रहेको छ भने आज केही उपलब्धि हासिल गर्न सक्ने दिन हो। तर जागरुकपनका साथ आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय चाहिँ देखिएको छ। आज केही घरायसी कार्यहरूलाई पनि सुल्झाउन सक्ने दिन रहेको छ भने आलोचकहरूलाई पछि पार्न सक्ने दिन पनि देखिएको छ। आज तपाईको काम कार्यलाई लिएर नयाँ नयाँ योजनाहरू पनि बन्न सक्नेछन्। पढाइको क्षेत्रमा सफलता मिल्नेछ भने आज परिवारजनका लागि समय खर्चेर बढ्नु आवश्यक रहनेछ। तपाईको स्वास्थ्य पक्षमा सुधार आउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको कार्य व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसार न्यून मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। अवसर आइपरे तापनि आज पर्याप्त समय खर्चेर बढ्न नसक्दा पछि पर्न सक्ने दिन पनि रहेको छ। कतै शारीरिक कमी कमजोरी अनुभूति पनि गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा केही कार्य व्यावसायिक क्षेत्रमा सानातिना समस्याहरूमा अल्झनु पर्ने दिन बन्दिन सक्नेछ। इच्छा विपरीत अरूको काम कार्यको क्षेत्रमा कतै करकापमा तपाईँ अगाडि बढ्नुपर्ने बाध्यात्मक परिस्थिति पनि आइपर्न सक्ने दिन रहेको छ भने आज कतै अलमलमा पर्न सक्ने दिन हो। तर कतै अलमलमा पर्नु भएको छ भने परिवारजन विशिष्ट व्यक्तित्वहरूको मार्गदर्शन लिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आजको दिन विशेष आफूसँग भएको सञ्चित धन अरूका लागि खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आँटेका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर दैनिकी गर्नुपर्ने जिम्मेवारीहरूलाई जसोतसो तपाईँले पुरा गर्दै बढ्न पनि सक्नुहुनेछ। त्यसैले थोरै हिम्मत गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो। पढाइको क्षेत्र मध्यम गतिमा अगाडि बढ्नेछ भने आज अनावश्यक चिन्ता तनाव मनमा कल्पनाहरू आइपर्न सक्ने दिन हो। ती कुराहरूमा ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।